तिमीहरूलाई स्वागत छ। म आज हाम्रो पाठ 4 को त सबै सिद्धिसकेको छ। कक्षा 6 को पाठ 4 को भविष्यको योजना भन्ने संवाद हामीले सकिसकेका छौँ र सबै अभ्यास पनि गरिसकेका छौँ। र यदि कसैलाई त्यो अभ्यासमा कन्फ्युज छ र सोध्नुपर्ने छ भने तिमीहरू सोध्न सक्छौ। तर आज भने हामी कक्षा 6 को पाठ 5 को साहित्यकार भवानी भिक्षु भन्ने पाठ पढ्नेछौँ। सबैजनाले पेज नम्बर 32 पल्टाउने, पेज नम्बर 32 पल्टाउने र कसैको नयाँ बुक छ, अहिलेको नयाँ निस्किएको कलरफुल बुक छ भने त्यसको एक पेज पछाडि 33 मा हुन नि सक्छ। यो बुक तिमीहरूको पुरानो बुक र स्वाभाविक बुकमा चाहिँ 32 नम्बर पेजमा छ र सबैजनाले 32 नम्बर पेज पल्टाइसक्नुभयो होला र पल्टाउनुहोस्। र त्यहाँ के छ त माथि पाठ 5 साहित्यकार भवानी भिक्षु भनेको छ। अब साहित्यकार भनेको के हो त? साहित्य सम्बन्धी लेख्ने, जस्तै साहित्य भन्नाले कथा, कविता, निबन्ध अनि निबन्ध लगायतका विभिन्न सृजनाहरू गर्ने जसले समाजलाई योगदान गर्छन् त्यस्तो लेख्नेलाई कथा, कविता, उपन्यास, नाटक आदि सबै जसले लेख्छ उनीहरूलाई साहित्यकार भनिन्छ। र त्यस्तै स्रष्टाहरूमध्ये एक साहित्यकार हुन् भवानी भिक्षु। र आज हामी भवानी भिक्षु शीर्षकको जीवनी पढ्न गइरहेका छौँ। सबभन्दा पहिला जीवनी भन्नाले के भन्दाखेरि कुनै पनि समाजमा महत्त्वपूर्ण योगदान दिएका व्यक्तिहरूको बारेमा र उनीहरूको बारेमा लेखिएको र उनीहरूले गरेका महत्त्वपूर्ण योगदानहरूलाई समेटेर लेखिएको एउटा दस्तावेज अथवा एउटा पाठ नै के हो त त्यो साहित्यका जीवनी हो। र जीवनीमा व्यक्तिले उनको व्यक्तिको जन्म र उनले गरेका सङ्घर्ष जीवनमा र उनले समाजलाई दिएका योगदान र उनले पाएका सम्मान लगायतका कुराहरू समेटिएको हुन्छ। र यसमा पनि साहित्यकार भवानी भिक्षुको जन्मदेखि उनको मृत्युसम्मका विभिन्न कुराहरूको बारेमा उल्लेख गरिएको छ। र यसलाई म सरसर्ती वाचन गर्छु र तिमीहरूले यसमा नबुझेको कुरा अथवा शब्दार्थहरू अन्डरलाइन गर्दै जाने, शब्द जुन तिमीहरूलाई आउँदैन र त्यसको तल शब्दार्थ भनेको तल दिएको छ त्यो पढ्ने, त्यसमा पनि भएन भने तिमीहरूले शब्दार्थ मलाई सोध्न सक्छौ र म तिमीहरूलाई शब्दार्थ भनिदिनेछु। अब चाहिँ म यहाँ भवानी भिक्षुको बारेमा पढ्न गइरहेको छु र तिमीहरूले यो सुन्ने है त। म बिस्तारै पढ्छु र तिमीहरूले सरसर्ती सुन्ने। सबैजनाले किताब हेर्दै मैले कहाँनिर पढेको छु त्यहाँनिर हात अथवा पेनले लाउँदै र त्यो शब्दको उच्चारण हेर्ने र त्यसको अर्थ बुझिएन भने पनि चिनो लाउने है त। सुरु गरेँ है। भवानी भिक्षु नेपाली साहित्यका सुपरिचित नाम हो। नेपाली साहित्यमा सुपरिचित नाम हो। भिक्षु उनको उपनाम हो। उनको वास्तविक नाम भवानी प्रसाद गुप्ता हो। उपनाम भनेको तिमीहरूलाई थाहा छँदैछ, आफ्नो वास्तविक नामभन्दा कुनै साहित्य क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा लाग्ने व्यक्तिहरूले राखिएको अर्को नाम, दोस्रो नामलाई नै उपनाम भनिन्छ। उनको वास्तविक नाम चाहिँ भवानी प्रसाद गुप्ता हो। उनको जन्म विक्रम सम्वत 1966 साल जेठ 21 गते कपिलवस्तु जिल्लाको तौलिहमा भएको हो। उनी पिता इन्द्रप्रसाद गुप्ता र माता यशोदा देवीका माइला छोरा थिए। 3-4 वर्षको उमेरमा उनलाई बिफरले झन्डै मृत्युको मुखमा पुर्याएको थियो। अब यहाँ बिफरको कुरा गर्दा अहिले पनि बिफर भनेको पनि एक किसिमको महामारी, जसरी अहिले हामी यो बिफर भनेको चाहिँ एक प्रकारको घाउ जस्तो आउँथ्यो अरे र त्यसबाट कयौँ मान्छे मरेका थिए। 1966 भनेको आजभन्दा करिब 110 वर्ष, 10-11 वर्ष अगाडिको कुरो हो र त्यो पनि महामारीले गर्दाखेरि नेपाल लगायतका विश्वमा धेरै मान्छेहरू मरेका थिए र त्यस्तै महामारीको चपेटामा को परेका रहेछन् त भवानी भिक्षु परेका रहेछन्। त्यति बेला बिफरको औषधि पत्ता लागेको थिएन। गाउँलेहरू गाउँमै साधारण उपचार गर्थे। तराईमा बिफर लागेका बच्चालाई भवानीको मन्दिरमा लगेर बचाइदेऊ भन्ने पुकारा गरिन्थ्यो। यही अन्धविश्वासमा परी उनकी आमाले पनि मन्दिरमा लगिन् र छोरो बचाइदेऊ भनी भिक्षा मागिन्। आमाले उनलाई बेलुका मन्दिरमै छाडेर देवीको उपासना गरिन्। के गरेछन् त अन्धविश्वासमा त्यो सानो 3-4 वर्षको बच्चालाई मन्दिरमा एक्लै छाडेर देवीको उपासना गरिन् रे भनेको व्रत बसिन्, बचाइदेऊ भनेर पूजा आजा अथवा उपासना व्रत गरिन्, पूजा गरिन्। बिहान जाँदा उनी मरेका थिएनन्।
आमाले घरमा ल्याएर उपचार गरेपछि उनी बाँचे। त्यसपछि उनकी आमाले उनको नाम नै भिक्खा राखिदिन्। भिक्खा भनेको भिक्षा है। त्यो उनले उता उनीहरूले बोल्ने अवधि भाषा उनको जन्म मातृभाषा हो र अवधि भाषामा नै भिक्षा भनेको भिक्खा रहेछ, राखिदिन्। र यसै आधारमा भवानी प्रसाद गुप्ताले भवानी भिक्षु भनेर आफ्नो साहित्यिक नाम रोजे। पछि उनले त्यसरी बाँचेको भन्ने थाहा पाएपछि नै आफूले के गरे त, भवानी भिक्षु भनेर आफ्नो उपनाम राखे। त्यही नाम नै नेपाली साहित्यमा एउटा अविस्मरणीय नाम रहन पुग्यो। अविस्मरणीय भनेको बिर्सन नसकिने। इन्द्रप्रसाद गुप्ता तौली हवाका जमिनदार थिए। त्यसकारण भिक्षुको बाल्यकाल सुखैले बित्यो। राम्रो पालन पोषण र शिक्षा दीक्षामा उनी हुर्कँदै गए। उनले भारतको विद्यालयमा अध्ययन गर्न सुरु गरे। औपचारिक रूपमा उच्च शिक्षा हासिल गर्ने मौका उनलाई मिलेन। अध्ययनशील स्वभावले गर्दा उनी स्वाध्ययनमा लागिरहे। फलस्वरूप उनी सफल साहित्यकारका रूपमा स्थापित हुन सके। के गरेछन् त उनले? भारतमा विद्यालयमा अध्ययन त गरे, सुरु गरे र औपचारिक रूपमा उच्च शिक्षा चाहिँ हासिल गर्न पाएनन् भनेको विद्यालयको शिक्षा त पुरा गरे, उच्च शिक्षा भनेको क्याम्पस कलेज जाने चाहिँ उनले अवसर पाएनन्। अध्ययनशील स्वभावका भनेको पढ्न मन पराउने, पढिरहने स्वभावका भएकोले उनले स्वाध्ययन भनेको आफैले कुनै शिक्षक बिना अथवा कुनै विद्यालय नगइकन आफै अध्ययन गरेर अध्ययनमा लागिरहे। फलस्वरूप भनेको त्यसकारण त्यसो गरेको हुनाले भनेको फलस्वरूप उनी सफल साहित्यकारका रूपमा स्थापित हुन सके। के त स्वाध्ययनबाट पनि उनी सफल साहित्यकार बन्न सफल भए। यसको मतलब के हो त, हामीले विद्यालय गएर पढ्दा मात्रै हामीलाई शिक्षा प्राप्त हुन्छ भन्ने कुरो होइन। हामीले यदि रुचि छ भने घरमै बसेर पनि अथवा स्व अध्ययन आफैले पढेर पनि ठुलो मान्छे अथवा धेरै कुरा जान्न सकिन्छ भन्ने एक उदाहरण पनि को हुन् त, भवानी प्रसाद गुप्ता अथवा भवानी भिक्षु पनि हुन्। हुने बिरुवाको चिल्लोपात भने झैँ भवानी भिक्षुले सानै उमेरदेखि साहित्य सेवामा रुचि देखाए। भिक्षुमा अवधि, हिन्दी, उर्दू, अङ्ग्रेजी, संस्कृत, बङ्गाली र नेपाली भाषाको राम्रो ज्ञान थियो। उनको मातृभाषा चाहिँ अवधि हो। मातृभाषा भनेको हामीले जन्मिने बित्तिकै हाम्रो आमाको मुखबाट अथवा हाम्रो परिवारमा बोलिने भाषा, हामीले जुन भाषा सिक्छौँ त्यही नै मातृभाषा हो अथवा आमाको भाषा। आरम्भमा उनी हिन्दी साहित्यतर्फ आकर्षित भएका थिए। 12 वर्षकै उमेरमा प्रताप भन्ने पत्रिकामा उनले आफ्नो हिन्दी कविता पनि छपाएका थिए। किन त उनी इन्डियामै बसेर पढेको हुनाले उनलाई हिन्दी भाषामा बढी छाप हुने र हिन्दीमा रुचि हुनु पनि स्वाभाविकै थियो। उनले उर्दू भाषामा पनि कविता र कहानीहरू लेखेका थिए। कहानी भनेको कथाहरू नै हो, लेखेका थिए। केही कथा र प्रशस्त कविताहरू पत्र पत्रिकामा प्रकाशित गरेर कम उमेरमै भिक्षु हिन्दी साहित्यका पाठकहरूका बीचमा परिचित भएका थिए। सुरुमा उनले साहित्य कुन भाषाबाट सुरु गरेछन् त हिन्दी, उर्दूबाट सुरु गरे र हिन्दी भाषामा कथा कविताहरू प्रशस्त लेखेर उनी सानै उमेरमा हिन्दी साहित्यमा चाहिँ चर्चित अथवा परिचित सबैले चिन्ने भएछन्। विक्रम सम्वत 1987मा भिक्षु प्रथम पटक काठमाडौँ भित्रिएका थिए। त्यहाँ रहँदा साहित्यसेवी रिद्धिबहादुर मल्ल र कवि सिद्धिचरण श्रेष्ठसँग उनको सम्पर्क बढ्यो। भनेको रिद्धिबहादुर मल्ल भनेको नेपाली साहित्यमा अथवा त्यो एउटा महत्त्वपूर्ण मान्छे हुन् जसले चाहिँ साहित्यको पहिलो पत्रिका अथवा एउटा शारदा भन्ने पत्रिका चलाएका थिए। उनी हुन् रिद्धिबहादुर मल्ल र कवि सिद्धिचरण श्रेष्ठसँग उनको सम्पर्क बढ्यो। उनीहरूले भिक्षुलाई नेपाली साहित्य रचना गर्न उत्प्रेरित गरे। हिन्दी साहित्यको मोहमा परिसकेका भिक्षुले नेपाली साहित्यका क्षेत्रमा प्रवेश गरे। उनी नेपाली साहित्य साधनामा संलग्न भए। त्यही सम्पर्क नै नेपाली साहित्यको सेवा गर्न उनका निम्ति सुनौलो अवसर साबित भयो। के त नेपाली साहित्य साधनामा संलग्न भयो भनेको साधना भनेको गहिरो रूपमा अथवा मेहनत साथ अभ्यास गर्नु नै साधना हो। त्यही सम्पर्क नै नेपाली साहित्यको सेवा गर्न उनको निम्ति सुनौलो अवसर साबित भयो। विक्रम सम्वत 1993मा शारदा पत्रिकामा वियोग रात्रि शीर्षकको कविता छपाएर भिक्षु नेपाली साहित्यमा प्रवेश गर्न पुगे।
नेपाली साहित्यमा चाहिँ उनको पहिलो प्रकाशित कविता के रहेछ त? 1993मा शारदा पत्रिकामा वियोग रात्रि शीर्षकको कविता छपाएर उनी नेपाली साहित्यमा प्रवेश गरेका रहेछन्। उनले लगभग 40 वर्षसम्म नेपाली साहित्यको सेवा गरे। त्यसपछि उनले गरेको कामले सबैलाई प्रेरणा दिन्छ। त्यसपछि उनले गरेका कामले के रहेछ त? सबैलाई प्रेरणा दिन्छ। नेपाली भाषा दोस्रो भाषा नहुनेहरूका निम्ति त उनी अनुकरणीय नै रहे। जस्तोसुकै सङ्कटको अवस्थामा पनि भिक्षुको साहित्यिक प्रतिभा कहिल्यै शिथिल देखिएन। उनी फुर्किएर उत्ताउलो हुने र रोएर दुःख मनाउ गर्ने स्वभावका थिएनन्। भनेको उनी के त सुख पाई भनेर मातिने र दुःख पाई भनेर आत्तिने नगर्ने स्वभावका रहेछन्। भिक्षु सरल जीवन बिताउन चाहन्थे। भावुक व्यक्ति भए सरल जीवन भनेको सामान्य रूपमा है, कुनै तडक भडक नगरी, कुनै आफू ठुलो मान्छे हो भनेर अरूलाई नदेखाइकन सामान्य व्यक्ति जस्तै अथवा कुनै पनि कुरामा घमण्ड नगरिकन सरल जीवन बिताउन चाहन्थे। भावुक व्यक्तित्व भएका भिक्षु सबैसँग मिठो बोल्थे। उनको स्वभाव मिजासिलो थियो। मिजासिलो भनेको सबैसँग राम्रोसँग बोल्ने, सबैसँग नम्र भएर बोल्ने स्वभाव थियो। भावुक भनेको चाहिँ उनी गम्भीर रूपमा हरेक कुरालाई महत्त्वपूर्ण र गहिरो रूपमा सोच्ने अथवा भावनामा बग्ने। उनी प्रेमपूर्ण भावनामा सधैँ रमाउँथे। प्रेमपूर्ण भनेको सबैलाई माया गर्ने, अरूको माया पनि लिने र अरू सबैलाई माया गर्ने स्वभावका भएकाले उनलाई प्रेमपूर्ण भावनामा सधैँ रमाउँथे। उनका सम्पर्कमा आउने व्यक्ति उनको व्यवहारबाट प्रभावित हुन्थे। उनलाई भेट्ने व्यक्ति मान्छेहरू के रहेछ त? उनको बानी व्यवहारबाट प्रभावित हुने रहेछन्। उनी साथीलाई भनेपछि हुरुक्क हुन्थे। उनी साथीभाइ भनेपछि हुरुक्क हुन्थे र उनीहरूलाई आफू कहाँ बोलाएर मिठा मिठा कुराहरू सुनाउँथे। भनेको त साथीभाइ भनेपछि हुरुक्क हुने भनेको साथीहरूसँग भेट्न मन पराउने अथवा साथीहरूलाई एकदम नै मन पराउँथे। त्यसैले के गर्दा रहेछन् त? आफू कहाँ भनेको आफ्नो घरमा साथीहरूलाई बोलाएर मिठा मिठा कुराहरू सुनाउँथे। मेरो सानो साथीका कथाकार भिक्षुमा केटाकेटीलाई पनि साथी सरह व्यवहार गर्ने विशेषता थियो। भनेको के त? उनको एउटा मेरो सानो साथी भन्ने एउटा कथा छ र त्यो कथामा चाहिँ के छ त? उनी एउटा गाडीमा यात्रा गर्दाखेरि त्यही नचिनेको बच्चा, उनकै सँगै सिटमा बसेको एउटा मान्छेले बोकेको नचिनेको सानो बच्चा चाहिँ उनीसँग जिस्केको खेलेको प्रसङ्ग उल्लेख गरेको एउटा कथा छ मेरो सानो साथी भन्ने हो। त्यो उनले चाहिँ त्यो सानो एउटा बच्चासँग कसरी चाहिँ उनको साथी भयो भन्ने कुरा समेटेर लेखेको मेरो सानो साथी भन्ने एउटा कथा छ। उनले चाहिँ त्यसबाट के त उनी के प्रमाणित हुन्छ, उनी साना साना केटाकेटीहरूलाई पनि साथी सरह व्यवहार गर्ने र साथी जस्तै मन पराउने गर्थे अथवा केटाकेटीहरूलाई एकदम नै मन पराउँथे भन्न खोजेको। भिक्षु मुख्य रूपमा नेपाली कविता, उपन्यास र कथा साहित्यका त्रिवेणी हुन्। भनेको के त? मुख्य रूपमा नेपाली कविता, उपन्यास र कथा साहित्य त्रिवेणी भनेको के त? तीनटा नदीको सङ्गमलाई त्रिवेणी भनिन्छ। यहाँ त्यस्तै भनेको उनको एउटा कविता भयो, एउटा उपन्यास र कथा चाहिँ उनले मुख्य लेख्ने, त्यो चाहिँ के हो त? त्रिवेणी सङ्गम हो भनेको एउटा दोभान हो। उनी कवितामा भन्दा उपन्यासमा र उपन्यासमा भन्दा कथामा बढी सफल देखिन्छन्। के छ त उनको कविता थोरै र कविता भन्दा उनको उपन्यास राम्रो, अझ उपन्यास भन्दा पनि उनको कथाहरू चाहिँ एकदम नै राम्रा थिए। आफ्ना रचनामा पेज नम्बर 33 सक्यो, पेज नम्बर 34 पल्टाउने। आफ्ना रचनामा मानिसका सहज बानी बेहोराको चित्र उतारेर उनले नेपाली साहित्यलाई नयाँ बाटो देखाएका छन्। उनको साहित्यिक विशेषता पनि यही हो। उनले आफ्ना कथामा मानिसको मनभित्र गुम्सेर रहेका इच्छा र आकांक्षाहरूको चित्रण गरेका छन्। भनेको के त? उनले चाहिँ एक किसिमको मनोवैज्ञानिक कथा पनि भन्छन्। अझ बाल मनोविज्ञान वैज्ञानिक भनेको के त? अरूको अनुहार हेरेर अथवा अरूलाई देखेर पक्का पनि यो मान्छेले यस्तो सोचेको होला भनेर मान्छेको अरूको भावनालाई उनले आफ्नो कथामा जस्ताको तस्तै उतारेका छन् भन्न खोजेको है। गुम्सिएर रहेका इच्छा र आकांक्षाहरूको चित्रण गरेका छन्। उनले साहित्यको विशेषता नै यही हो। मानिसका सहज बानी बेहोराको चित्र उतारेर उनी नेपाली साहित्यलाई नयाँ बाटो देखाएका छन्। उनको साहित्यिक विशेषता पनि यही हो। उनले आफ्ना कथामा मानिसको मनभित्र गुम्सेर रहेका इच्छा र आकांक्षाहरूको चित्रण गरेका छन् भन्न खोजेको। कहिलेकाहीँ हामीले पनि कुनै कथाहरू पढ्दाखेरि ओहो यसले त मेरै मनको कुरा लेखिएछ क्यारे, कसरी थाहा पायो भने जस्तो लाग्छ नि। हो त्यस्तै गरी उनले पनि अरूको भावना मिल्दो खालको कथाहरू लेखेका छन् भन्न खोजेको। भिक्षुका छाया प्रकाश, यहाँ उनले प्रकाशित गरेका के के कृतिहरू हुन् भन्ने छ, यहाँनिर तिमीले अन्डरलाइन गर्न नि सक्छौ। उनका प्रकाशित कृतिहरू के के हुन् भन्दाखेरि यहाँ हेर्नुपर्ने हुन्छ। भिक्षुका छाया, प्रकाश र परिष्कार, यो चाहिँ नाम है। भिक्षुका छाया भन्ने एउटा नाम, प्रकाश र प्रकाश एउटा अर्को नाम र अर्को परिष्कार भन्ने अर्को नाम गरी कविता सङ्ग्रह उनका प्रकाशित भएका रहेछन्। कविता सङ्ग्रह भनेको कविता भने एउटा हुन्छ र धेरैवटा कविताहरू समेटेर एउटा किताबको रूपमा प्रकाशित गर्नु अथवा कविताहरू धेरैवटा कविता समेटिएको कृति चाहिँ अथवा एउटा किताब चाहिँ के हो त सङ्ग्रह हो। त्यस्तै सङ्ग्रहहरू प्रकाशित छन्। अनि अर्को पाइप नम्बर 2, सुभद्रा बजै र आगत उनका उपन्यास हुन् भने उनको उपन्यास पनि कतिवटा रहेछन् त तीनटा रहेछ। एउटा पाइप नम्बर 2, अर्को सुभद्रा बजै र आगत उनको उपन्यास हो रहेछ। के त आगत भनेको के त आएको अथवा आउने काम गर्ने व्यक्ति अथवा आइपुगेको भन्ने अर्थ लाग्छ यहाँ आगतको। उनका उपन्यास हुन्। गुणकेशरी, मैया साहेब, आवर्त र अवान्तर उनका कथा सङ्ग्रहहरू हुन्। उनको कथा सङ्ग्रह कति रहेछ त गुणकेशरी, मैया साहेब, आवर्त र अवान्तर गरी चारवटा कथा सङ्ग्रहहरू पनि रहेछन्। अब यहाँ आवर्तको अर्थ के हो त परिक्रमा अथवा घुमाई भन्ने हुन्छ भने अवान्तर भनेको चाहिँ बिचमा रहेको भन्ने अर्थ लाग्छ। उनका कथा सङ्ग्रहहरू हुन् रे। आगत उपन्यासका निमित्त उनलाई साझा पुरस्कार र मदन पुरस्कार प्रदान गरिएको थियो। के रहेछ त उनको आगत भन्ने उपन्यासमा चाहिँ उनले साझा र मदन पुरस्कार भनेको नेपालमा रहेका ठुल्ठुला पुरस्कार हुन् र त्यो पुरस्कार पनि उनले पाएका रहेछन्। विक्रमसम्म 2036 सालको त्रिभुवन प्रज्ञा पुरस्कारले समेत उनलाई सम्मानित गरिएको छ। 2036 सालमा चाहिँ उनलाई के रहेछ त अर्को त्रिभुवन प्रज्ञा पुरस्कारले पनि सम्मानित गरिएको रहेछ। उनी तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको स्थापना काल विक्रमसम्म 2014 देखि नै त्यसको सदस्य थिए भनेको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान भनेको अहिले नेपाल प्रज्ञा प्रतिष्ठान भनेको भन्ने नाम छ अहिले त्यसको। र त्यो चाहिँ के त नेपालमा रहेको साहित्यहरू आदिलाई समेट्न अथवा त्यसको संरक्षण गर्नको लागि खोलिएको संस्था हो र त्यो संस्था चाहिँ कहिले त 2014 सालमा स्थापित भएको रहेछ र त्यसदेखि नै उनी चाहिँ स्थापना कालदेखि नै सदस्य रहेछन् अथवा थिए। विक्रमसम्म 2028 सालदेखि उनी त्यस संस्थाका आजीवन सदस्यका रूपमा सम्मानित भए। विक्रमसम्म 2028 सालदेखि उनी त्यसका संस्थाका आजीवन सदस्यका रूपमा भनेको आजीवन भनेको नमरुन्जेलसम्म हो, नमरुन्जेलसम्मका सदस्य भए। प्रज्ञा प्रतिष्ठानमा रहँदा उनी साहित्य विभागको संयोजक समेत भए र साहित्यको सेवा गरे। साहित्य विभागको प्रमुख पनि भएछन् र साहित्यको सेवा गरे भनेको साहित्यमा लागिरहे, साहित्य लेख्नेहरूलाई प्रोत्साहन गरे, आफूले पनि लेखे र यसरी साहित्यको सेवा गरे। भिक्षु विक्रमसम्म 2038 साल वैशाख 4 गते फोक्सोको क्यान्सरले परलोक भए भनेको उनको मृत्यु चाहिँ विक्रमसम्म 2038 साल वैशाख 4 गते फोक्सोको क्यान्सरले भएको रहेछ। उनी कहिले जन्मेका थिए त 1966 सालमा जन्मेका थिए भनेपछि 34 वर्ष र यो 38 वर्ष गरे उनी कति बाँचे त लगभग 70, 71, 72, 73 वर्ष जति को उमेरमा चाहिँ उनको के भएछ त मृत्यु भएछ, 72 वर्षको उमेरमा। अनि 4 गते वैशाख 4 गते फोक्सो क्यान्सरले परलोक भए। नेपाली साहित्यका एक साधकको अन्त्य हुँदा सबैले नमिठो अनुभव गरे भनेको साधक भनेको के त एकदम कडा मेहनतका साथ अभ्यास गर्ने व्यक्ति, लामो समयसम्म निरन्तर अभ्यास गर्ने व्यक्ति नै साधक हुन्। अन्त्य हुँदा सबैले नमिठो अनुभव गरे भनेको सबैलाई नराम्रो लाग्यो, दुःख लाग्यो भन्न खोजेको। उनी यस संसारमा नरहे पनि उनका रचनाले उनलाई अमर बनाएका छन्। नेपाली साहित्यको विकासमा अमूल्य योगदान पुर्याउने भिक्षुको सधैँ कदर गर्नु हामी सबैको कर्तव्य हो। यति भनेको छ यहाँ। तिमीहरूले अब यो शब्दार्थहरू सबै पढ्ने र यसमा नबुझेको कुरा सुन्न सक्छौ। र आज विशेष गरी तिमीहरूलाई यही भिडियो हेर्ने है त।